लामो समयसम्म चौपायाहरूलाई कहाँ राख्ने भन्ने अन्यलका बीच पुरैनामा बनेको कान्जी हाउसमा चुस्त व्यवस्थापन नहुँदा सुरुमा चौपायाको अवस्था दयनीय बनेको थियो। पर्याप्त दानापानी र स्याहारको अभावमा चौपायाहरू मरेको विषयले सञ्चार माध्यममा समेत चर्चा पाएको थियो। कान्जी हाउसमा चौपाया राख्ने ठाउँ नपाएर दैलेख पठाउने क्रममा सुर्खेतमा दुर्घटना भई गाईहरू मरेको विषयले झनै सनसनी सिर्जना गरेको थियो। हाल भने कान्जी हाउसमा धेरै सुधार भएको छ। चौपायाहरू बस्नका लागि छानाको व्यवस्था छ। घोडा खच्चर र गाईबस्तुलाई छुट्याएर राख्ने गरिएको छ। पहिले खुला ठाउँमा राखिएको हुँदा घामपानी सहन नसकेर पनि चौपायाको मृत्यु भएको थियो। अहिले भने कान्जी हाउसमा घाममा ओत लाग्न मिल्ने आँपका रुखहरू छन्।
राम्रो भएछ अहिले। अहिले तपाईँको घोडा राख्ने कुरा पनि अलग बनाइदिएछौँ।
ए, यो घोडा
गाईको सब छाया उता छाया पनि थिएन, अहिले यहाँ रुख पनि छ चारैतिर घाँस।
बस्ने ठाउँ मात्रै नभई चौपायाको लागि घाँस र दानापानीको व्यवस्था पनि पर्याप्त गरिएको छ।
450 क्विन्टल सिजनमा, गहुँको सिजनमा त्यही अहिले भयो।
ए
तपाईँको वहाँसम्म भरेछ हाम्रो पुरा माथिसम्म।
ए खुवाउने यो मात्रै हो कि अरू पनि खुवाउनुहुन्छ घाँस?
घाँस पनि छ त्यहाँ, घाँस पनि दिनकै घाँस ल्याउने, चारा मसिनमा त्यहाँ काट्छौँ हामीहरू।
यो घाँस।
त्यो चारा मसिन काटेर त्यसपछि यो घाँस र भुस एउटै मिलाएर दाना सबै मिलाएर हाल्छौँ। भिटामिन पनि औषधि पनि भित्र छ हाम्रो गोदाममा।
कान्जी हाउसमा आइपुगेका घोडा खच्चरलाई जरिवानासहित छुटाएर लैजाने क्रम पनि बढेको छ भने राम्रा गाई गोरुहरूलाई मानिसहरूले पाल्नका लागि पनि लैजाने गरेका छन्। छुटाएर लैजानेहरूबाट जरिवाना समेत असुल्ने गरिन्छ। गत वर्ष 73वटा पशु स्थानीयले पाल्नका लागि लिएका थिए भने यस आर्थिक वर्षको असोज 5 गतेसम्म 56वटा पशु पाल्नका लागि लगिसकेका छन्। अझै 87 पशुहरू कान्जी हाउसमै छन्। यसैगरी पशु छुटाई लगे बापत यस वर्षको असोज 5 गतेसम्म 69,000 जरिवाना पनि गराइएको छ भने गत वर्ष 1,93,000 जरिवाना उठेको थियो। पशु पाल्न चाहनेहरूले वडा र उपमहानगरपालिकाको पशु सेवा शाखाको सिफारिस लिएर कान्जी हाउसमा पुग्नुपर्छ।
अनि वडामा गएर वडाबाट सिफारिस लिने, एउटा नागरिकताको फोटोकपी चाहिन्छ। त्यसपछि त्यो नागरिक त्यो तपाईँको वडाको सिफारिस लिएर नगरपालिका जाने, नगरपालिका गएर हाम्रो सरसँग टोक लगाउने, टोक लगाएर त्यसपछि पशु शाखामा गएर त्यहाँ पत्र लिएर, त्यो पत्र लिएर आयो भने यहाँ हामी एक प्रति हामी आफै राख्छौँ, एक प्रति पशुधनीले लग्ने तिनीहरू पनि लग्छन्। दुईवटा पत्र, तिनवटा हुन्छ, एउटा हाम्रो पशु शाखामा हुन्छ, एउटा पशुधनी लग्छ, एउटा हाम्रो यहाँ रिकर्ड हुन्छ।
पूर्वाधार र सुविधामा सुधार भए पनि पशुहरू मर्ने क्रम भने रोकिएको छैन। गत वर्ष 70 पशुहरू मरेकामा यस वर्षको पूर्वाधार र सुविधामा सुधार भए पनि पशुहरू मर्ने क्रम भने घटेको छैन। गत वर्ष 70 पशुहरू मरेकामा यस वर्षको 2 महिनामै 65 पशुहरू मरिसकेका छन्। कान्जी हाउसमा पुग्ने प्राय पशुहरू वृद्ध र रोगी हुने भएकोले मर्ने क्रम नघटेको कान्जी हाउसका कर्मचारीहरू बताउँछन्।